नेपालको सङ्घीय सरकारको बजेट केवल आय व्ययको साधारण योजना मात्र होइन। यो देशको आर्थिक दिशा, विकास प्राथमिकता र नीतिगत मार्गचित्र निर्धारण गर्ने महत्त्वपूर्ण संवैधानिक दस्तावेज पनि हो। प्रत्येक वर्ष प्रस्तुत हुने बजेटले सरकारको आम्दानी कति हुन्छ र त्यो कहाँ कहाँ खर्च हुन्छ भन्ने स्पष्ट खाका प्रस्तुत गर्दछ। आधुनिक अर्थशास्त्रका अनुसार बजेट आर्थिक योजना मात्र नभई राजनैतिक, सामाजिक र विकास सम्बन्धी दस्तावेज पनि हो। यसले सरकारको नीति तथा कार्यक्रमलाई मूर्त रूप दिनुको साथै जनताको आवश्यकता, राज्यको प्राथमिकता बीचको समन्वय गर्ने काम गर्छ। त्यसैले बजेटको प्रभाव सर्वसाधारणदेखि उद्योगी, व्यवसायी, निजी क्षेत्र र सम्पूर्ण अर्थतन्त्रमा प्रत्यक्ष रूपमा देखिन्छ। नेपालमा बजेट निर्माण संविधान, प्रचलित कानुन तथा आवधिक योजनामा आधारित हुन्छ। संविधानले कर सङ्कलन, खर्च गर्ने अधिकार र वित्तीय अनुशासनका आधार तय गरेको छ भने राष्ट्रिय योजना आयोगले दीर्घकालीन विकास प्राथमिकता निर्धारण गर्छ। बजेट निर्माण प्रक्रिया आर्थिक वर्ष सुरु हुनुभन्दा धेरै महिना अघि, प्राय कार्तिक महिनाबाटै सुरु हुन्छ। यस क्रममा विभिन्न मन्त्रालय, विभाग, प्रदेश सरकार र स्थानीय तहहरूले आफ्ना योजना तथा कार्यक्रम तयार गरी अर्थ मन्त्रालयमा पठाउँछन्। अर्थ मन्त्रालयले प्राप्त प्रस्तावहरूको अध्ययन गर्दै उपलब्ध स्रोत, राजस्व सङ्कलनको अवस्था र खर्च गर्ने क्षमताको विश्लेषण गर्छ। यसैबीच राष्ट्रिय योजना आयोगले देशको विकास प्राथमिकता निर्धारण गरेर बजेटलाई मार्गदर्शन प्रदान गर्दछ। कसरी तयार हुन्छ बजेटको खाका? विभिन्न सरकारवाला निकायहरूसँग व्यापक छलफलपछि बजेटको प्रारम्भिक खाका तयार गरिन्छ। यसमा मन्त्रालयगत छलफल, निजी क्षेत्रसँगको परामर्श तथा विज्ञहरूको सुझावलाई समेत समेटिन्छ। तयार गरिएको प्रारम्भिक बजेट प्रस्तावलाई मन्त्री परिषदबाट स्वीकृत गरिन्छ। त्यसपछि मात्र बजेट संसदमा प्रस्तुत गर्न योग्य हुन्छ। संसदमा बजेट कसरी जान्छ त? नेपालको संविधान अनुसार प्रत्येक वर्ष जेठ 15 गते सङ्घीय संसदमा बजेट प्रस्तुत गर्ने व्यवस्था छ। यसअघि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिन्छ र त्यसमा छलफल हुन्छ। बजेट प्रस्तुत भएपछि संसदमा विस्तृत छलफल हुन्छ, आवश्यक संशोधनहरू गरिन्छ र अन्ततः पारित भएपछि मात्र बजेट कार्यान्वयनमा जान्छ। किन महत्त्वपूर्ण छ बजेट? बजेटले देशको आर्थिक गतिविधि, विकास परियोजना, कर नीति, रोजगारी र लगानी वातावरणमा प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले बजेटलाई केवल सरकारी दस्तावेज मात्र नभई देशको आर्थिक भविष्य निर्धारण गर्ने प्रमुख उपकरणका रूपमा